निद्रा नपुग्दा तपाईँको मस्तिष्कले आफैले खान सुरु गर्छ। यो मैले भनेको होइन, एउटा रिसर्चले भनेको हो। सुन्दा अलि बढी नै बोल्यो जस्तो लाग्न सक्छ, तर यो भिडियोमा हामी तपाईँलाई निद्राको कारणले कसरी मस्तिष्कले आफैले खान सुरु गर्छ भन्ने बताउनेछौँ। निद्रा भनेको आराम मात्र होइन, यो यस्तो इम्पोर्टेन्ट टाइम हो जब तपाईँको मस्तिष्कले अत्यावश्यक मर्मत सम्भारको काम गर्छ। सन् 2017मा युनिभर्सिटी अफ बोलोनियाका अनुसन्धानकर्ताहरूले निद्रा नपुगेका मुसाहरूमा एउटा अध्ययन गरे। उनीहरूले मुसाको मस्तिष्कमा एस्ट्रोसाइट्स भनिने कोशिकाहरू बढी सक्रिय रहेको फेला पारे। निद्राको अभावमा एस्ट्रोसाइट्स यति धेरै सक्रिय हुन्छन् कि उनीहरूले खराब कोष मात्र होइन, तपाईँका स्वस्थ न्युरोन्स र राम्रा कोषहरूलाई पनि नष्ट गर्न थाल्छन्। यसको अर्थ तपाईँको मस्तिष्कले आफ्नै स्वस्थ हिस्साहरूलाई बिस्तारै सिद्ध्याउन थाल्छ, जसले समयसँगै सोच्ने क्षमता कमजोर हुन सक्छ। त्यसो भए के मस्तिष्कले आफैलाई खान्छ? शाब्दिक अर्थमा त होइन, तर निद्रा नपुग्दा एस्ट्रोसाइट्स बढी हुन्छ र राम्रा नराम्रा सबै कोष नष्ट गर्न थाल्छ। निद्राको अभाव भएमा एकाग्रतामा कमी वा कुराहरू सम्झन गाह्रो हुन थाल्छ। तपाईँको प्रतिक्रिया दिने गति ढिलो हुन सक्छ र निर्णय लिने क्षमता कमजोर हुन सक्छ। निद्राको अभावले चिन्ता र डिप्रेसनको जोखिम पनि बढाउँछ। निद्रा नपुग्दा टाउको दुख्ने, चक्कर लाग्ने र वाकवाकी लाग्ने जस्ता समस्याहरू हामीले अनुभव गर्न थाल्छौँ। अनुसन्धानका अनुसार लगातार कम सुत्ने मानिसहरूमा अल्जाइमर जस्ता न्युरोलोजिकल रोगहरूको जोखिम पनि बढी हुन्छ। के निद्राको अभावले मृत्यु हुन सक्छ? हुन त निद्रा नपुग्ने बित्तिकै मानिसको मृत्यु भइहाल्दैन, तर यसले निम्त्याउने स्वास्थ्य समस्याहरू ज्यान लिने कारण बन्न सक्छन्। त्यसैले आफ्नो मस्तिष्कलाई सुरक्षित राख्न दैनिक 7 देखि 8 घण्टाको गहिरो निद्रा लिनुहोस्। तपाईँ हिजो राति कति घण्टा सुत्नुभयो? कमेन्टमा लेख्नुहोस् र यो भिडियो आफ्ना ती साथीहरूलाई पठाउनुहोस् जो रातभर मोबाइल चलाएर बस्छन्।